मैले भनेको मान्छे उहाँ नै हुनुहुन्छ, हजुर आउँदै हुनुहुन्छ। इन्डियन नागरिक हुनुहुन्छ? इन्डियन नागरिक तपाईँको? इन्डियन।
इन्डिया।
तपाईँको नाम के भन्नुभयो?
अनिल गुप्ता।
अनिल गुप्ता। चाहिँ तपाईँको खास यो तपाईँ पूर्व पश्चिम हिँड्नुको खास उद्देश्य के हो? हेलो साथीहरू, अहिले चाहिँ मैले अचानक बाटोमा एकजना मान्छे देखिरहेको छु। उहाँले चाहिँ नेपालको झन्डा र जो इन्डियाको झन्डा बोक्नु भएको छ। म उहाँलाई यो चाहिँ अहिले चाहिँ एकदम घाम लागिरहेको छ, टन्टलापुर घाम लागिरहेको छ होइन। उहाँलाई चाहिँ म पानी किनेर दिएर उहाँसँग थोरै कुराकानी गर्छु। उहाँ चाहिँ बाटोबाट आउनु जो उहाँ आउँदै हुनुहुन्छ है त। उहाँको बारेमा थोरै कुराकानी गर्छु म। उहाँले पानी दिन्छु किनभने एकदम घाम पनि लागिरहेको छ अहिले है त। म पानी किन्दैछु, सायद उहाँ हेर्दाखेरि इन्डियन जस्तो दिन्छ। थोरै कुराकानी गर्छु म। यो पानी दिन्छु है त। अहिले एकदम एकदम घाम पनि लागिरहेको छ। उहाँले के भन्नुहुन्छ, उहाँको प्रतिक्रिया के हुन्छ है त। Thank you. मैले भनेको मान्छे उहाँ नै हुनुहुन्छ, हजुर आउँदै हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्छु है। उहाँले के भन्नुहुन्छ, नेपालको झन्डा र उहाँ चाहिँ इन्डियन झन्डा बोक्नु भएको छ होइन। उहाँको प्रतिक्रिया के हुन्छ तपाईँलाई सुनाउँछु है त। हेलो, नेपाली है?
हजुर।
नेपाली तपाईँ? अच्छा, कुन ठाउँदेखि आउनु तपाईँले?
सिक्किम।
हो सिक्किम। अलिकति तपाईँसँग थोरै कुराकानी गर्छु ल। सिक्किमदेखि तपाईँ आउनुभयो है?
हजुर।
तपाईँ इन्डियन नागरिक हुनुहुन्छ? इन्डियन नागरिक तपाईँको? इन्डियन।
इन्डिया।
अच्छा, हजुरको नाम चाहिँ के पर्यो? हजुर परिचय पाउनु, थोरै परिचय त, परिचय इन्ट्रोडक्सन।
मेरो नाम्ची घर हो।
हजुर
त्यहाँबाट पदयात्रा गरेको नेपाल कति दिन लाग्छ महाकालीसम्म?
हजुर, महाकालसम्म। तपाईँको नाम के भन्नुभयो?
अनिल गुप्ता।
अनिल गुप्ता। अच्छा, तपाईँले के अरे सिक्किमबाट चाहिँ कति घन्टा भयो यहाँ आउनुभएको?
आज 7 दिन रनिङ हुँदैछ।
7 दिन भइसक्यो।
हजुर,
तपाईँको यात्रा चाहिँ महाकालसम्म।
महाकालीसम्म।
हजुर, तपाईँले यो नेपालको झन्डा र इन्डियन झन्डा बोक्नु भएको छ, यसको उद्देश्य के हो अलिकति भनौँ।
उद्देश्य जस्तो राष्ट्रिय, तपाईँहरूको राष्ट्रिय झन्डा नेपाल हो, हाम्रो राष्ट्रिय झन्डा इन्डिया।
हजुर, अच्छा, अनि मतलब त दुइटा झन्डा बोक्नु भएको छ, यसको उद्देश्य के होला नि त भनेर।
हजुर। उद्देश्य अब हाम्रो सम्बन्ध राम्रो छ पहिले नैको, पहिला पनि राम्रै बस्छ जुनीसम्म।
हजुर, अच्छा, अनि अहिले चाहिँ तपाईँको खास यो तपाईँ पूर्व पश्चिम हिँड्नुको खास उद्देश्य के हो?
म जस्ट हिँडेको, मलाई नेपाल यात्रा गर्नु छ, कति दिन लाग्छ?
अच्छा, नेपाल यात्रा गर्नुहुन्छ।
हजुर।
हजुर, जस्तो तपाईँको यो जुन झन्डा छ यसको एउटा उद्देश्य त होला नि त, जस्तै अब नेपालको।
झन्डाको केही उद्देश्य छैन। झन्डा मतलब अब हाम्रो इन्डिया र नेपालमा सम्बन्ध पहिल्यैदेखिको राम्रो छ, पछिसम्म राम्रै बस्छ। त्यसको उद्देश्य के होइन, उद्देश्य मेरो राष्ट्रिय झन्डा हो, तपाईँको पनि राष्ट्रिय झन्डा हो, दुइटै झन्डाको सम्मान गरेको मैले।
अच्छा, अच्छा अच्छा, सम्मान। जस्तो तपाईँले अब महाकालसम्म यात्रा भन्नुभयो, तपाईँले कति दिनसम्म लाग्ला त?
हजुर।
निकै लामो समय छ,
कम से 40 दिन
40 दिन। अनि तपाईँले खाना बस्न कस्तो छ, आफ्नै हो कि?
आफ्नै हो, के गर्नु, आफ्नै हो, जसले सहयोग गर्छ गर्नेले गरिहाल्छ।
अनि तपाईँले जस्तै हिँड्नलाई प्रेरणा कसरी मिल्यो? जस्तै अब उहाँसम्म पुग्नु
मलाई इच्छा गर्यो जानु।
इच्छा,
हजुर।
अरू केही छैन, इच्छा, तपाईँको इच्छा अनि एउटा चाहना।
हुन्छ, thank you.
एकछिन तपाईँको जस्तै अब यो जो चप्पल छ खुट्टामा, यो अब फाट्ला,
फाट्दैछ नि अब, त्यही त दुःख हेर्नु लागि निस्केको नि त। पदयात्रामा कति कस्तो मान्छे भेटिन्छ, कोही राम्रो हुन्छ कोही नराम्रो हुन्छ, सबैजनासँग भेट हुन्छ।
भेट हुन्छ। अच्छा, म तपाईँलाई जो त्यो त्यस्तो खासै ठुलो उद्देश्य केही छैन।
त्यस्तो खाले उद्देश्य। मान्छे कोही साइकल यात्रा गरिरहेछ, कोही बाइक यात्रा गरिरहेछ, तर पदयात्रा कसैले गरेको छैन, त्यसले गर्दा पदयात्रा गरेको
अच्छा, पदयात्रा यस्तो घाम छ, म त थोरै पानी दिन्छु ल, पानी।
हुन्छ।
ल साथीहरू, उहाँ चाहिँ सिक्किमको हुनुहुँदो रहेछ। उहाँको त्यस्तो ठुलो उद्देश्य त केही छैन, त्यही पनि चाहिँ उहाँको पदयात्रा, नेपालको झन्डा र यहाँ भाइले जे होस् अब इन्डियन झन्डा छ। उहाँ थोरै कुराकानी गरेँ मैले होइन। उहाँले सामान्य कुरै बताउनु भयो, उहाँको हिँड्ने इच्छा, उहाँको एउटा चाहना र नेपाल र भारतको एउटा सम्बन्धलाई पनि उहाँले थोरै जे होस् भन्नुभयो। अब त्यस्तो ठुलो केही उहाँले बताउनु भयो, नर्मल कुरा भन्नुभयो।
ठिकै छ, अब घाम यस्तो लागिरहेछ, म उहाँलाई पानी दिएर स्वागत गर्छु। अहिले म इटेरीमा छु है त, तल पानी लिनु है।
Okay, thank you.
हुन्छ, यो चाहिँ उहाँ चिसो पानी दिइरहेको छु मैले है त। हुन्छ, थोरै कुरालाई जो होस् तपाईँ धन्यवाद है, thank you. ल, ए पानी पिउँदै हुनुहुन्छ, एकदमै गर्मी सिजन छ, उहाँलाई मैले चिसो पानी दिएर स्वागत गरेको छु।
Thank you. बिदा चाहन्छु।
हुन्छ हुन्छ, उहाँको यात्रा सफल रहोस् हामी कामना गरौँ।
जय नेपाल, जय हिन्द।
उहाँको महाकालीसम्म यात्रा छ, सिक्किमदेखि आउनुभएको। उहाँ अब यसरी नै हिँडेर चाहिँ अब जति दिन लाग्छ म पुग्छु, म हिँड्छु भन्ने खालको उहाँले कुरा गर्नुभएको छ। अब यसरी नै उहाँ एकदम घाम लागिरहेछ, इन्डिया र नेपालको झन्डा फहराइरहेछ। उहाँले यसरी चाहिँ आफ्नो यात्रा तय गर्नुभयो। हुन्छ, छोटो क्लिप तपाईँहरूको लागि जो जसमा साभार गरेको छु, धन्यवाद छ। उहाँ सिक्किमको नागरिक हुनुहुन्छ, उहाँसँग थोरै कुरा गर्नुहुन्छ, तपाईँ सुनिहाल्नुभयो। यसरी नै हामीले आफूले सकेको आफूले जानेको कुरालाई सकेसम्म गर्दै रहौँ, सकेसम्म शुभ गरौँ, सकेसम्म असल गरौँ, राम्रो गरौँ, सबैको भलाइको लागि अगाडि बढौँ है। धन्यवाद छ तपाईँलाई यो भिडियो हेरिदिनु भएको लागि। लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु नै हुन्छ भन्ने म विश्वास गरेको छु। Thank you so much.